नमस्कार, कार्यक्रम हाम्रो सहकारीमा स्वागत छ। म रञ्जना। एरिना टेलिभिजनले सहकारी क्षेत्रका चासो, महत्व र विकासका विषयलाई समेटेर यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म प्रसारण गर्ने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न ठाउँमा रहेका सहकारी संस्थाहरूको बारे जानकारी दिनेछौँ। यसै क्रममा आज हामीले इटहरी उपमहानगरपालिकामा अवस्थित सूर्योदय बचत तथा ऋण सहकारी संस्थालाई लिएका छौँ र यो सूर्योदय सहकारी संस्थाको उपाध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् हेरौँ, उहाँबाट हामीले लिएका जानकारी तपाईँहरूमाझ पुर्याउने बाचाका साथ आज हामी यहाँ उपस्थित भइसकेका छौँ।
सूर्योदय बचत तथा ऋण सहकारी संस्था भन्छ। हामीले यो सहकारी स्थापना गर्नुभन्दा पहिला हामी केही साथीहरू मिलेर एउटा सप्लायर्स खोलेका थियौँ। अनि त्यसमार्फत हामीले काम गर्दा गर्दै अब हामी दुई चारजना मात्रै होइन, एउटा समुदायलाई नै लिएर केही गरौँ न भन्ने हिसाबले हामी करिब करिब 25-26 जना जति युवा साथीहरू मिलेर विक्रम सम्वत 2064 साल जेठ महिनामा हामीले यो सहकारीको स्थापना गरेका थियौँ। र यो स्थापना गर्नुको एकमात्रै उद्देश्य के थियो भने हामीमा जो जो सप्लायर सुरु गर्दाखेरि जति पनि साथीहरू हामीप्रति आकर्षित हुनुभएको थियो उहाँहरूलाई समेटेर उहाँहरूको बचत सङ्कलन गर्ने र उहाँहरूको बचत फेरि उहाँहरूमाथि नै परिचालित गरेर उहाँहरूको पनि जीवनस्तर उकास्ने जुन हाम्रो उद्देश्य थियो, त्यो उद्देश्यले हामीले यो संस्था स्थापना गरेका थियौँ। र स्थापना गर्दाखेरि हामीसँग करिब 26 जना साथीहरू हुनुहुन्थ्यो र 26 जना साथीहरूको सानो पुँजी करिब 1,02,000 समथिङ पैसाले हामीले यो सहकारी स्थापना गरेका थियौँ।
यो सहकारी संस्था स्थापना गर्दाखेरि चाहिँ 26 जना व्यक्तिहरूबाट स्थापना गरियो भन्नुभयो होइन?
हजुर।
अनि यो सहकारी संस्था स्थापना गर्नका लागि चाहिँ कहाँ जानुपर्ने हुन्थ्यो त्यतिखेरको बेलामा चाहिँ? अब यो सहकारी संस्था हामीले स्थापना गऱ्यौँ है भन्दाखेरि दर्ता गर्नका लागि चाहिँ कहाँसम्म पुग्नुपर्ने हुन्थ्यो?
जुन जुन जिल्लामा डिभिजन सहकारी कार्यालय हुन्छ त्यो त्यो ठाउँमा मात्रै सहकारी स्थापना भएकोले अब हामी इटहरीवासी हाम्रो जिल्ला सदरमुकाम इनरुवामै तपाईँको डिभिजन लगायत प्रशिक्षण कार्यालय पनि भएकोले र हामीलाई यो सहकारी स्थापना गर्ने हामीले जब सोच ल्यायौँ, सोच ल्याइसकेपछि हाम्रो मोरङ जिल्ला सहकारीमा काम गर्ने एकजना दुर्गा समथिङ हाम्रो उहाँ मोरङ जिल्लाकै कर्मचारी उहाँलाई भेटेको थियौँ। अनि उहाँले हामीलाई सल्लाह दिनुभयो, मोरङ होइन तपाईँहरू सुनसरीमै दर्ता गर्नुहोस्, सुनसरीमै हुन्छ भन्नुभएको थियो। अनि हामी ती 26 जनामध्ये केही साथीहरू सर्वप्रथम इनरुवा गयौँ। इनरुवामा सोध्यौँ अनि त्यहाँ प्रक्रिया बुझ्यौँ। प्रक्रिया बुझिसकेपछि उहाँले जुन प्रक्रिया भन्नुभयो त्यही प्रक्रिया अपनाएर हामीले सुरुमा प्रारम्भिक सभा बस्यौँ। अनि सभामा हामीले सहकारी खोल्ने निर्णय गऱ्यौँ। अनि त्यही निर्णयअनुसारको हामीले विनियमहरू तयार गऱ्यौँ र त्यो लिइसकेपछि उहाँहरू एक दिन आउनुभयो, अनुशिक्षण कार्यक्रममा आउनुभयो, हामीलाई केही क्वेसनहरू सोध्नुभयो, सहकारीको बारेमा जानकारी दिनुभयो। जुन कुरा हामीले बुझाउन सकेको थिएनौँ त्यो दिन उहाँहरूले आएर बुझाउनु भयो। र त्यो अनुशिक्षण कार्यक्रम सकिसकेपछि अनि उहाँहरूले हामीलाई विधिवत दर्ता प्रमाणपत्र दिनुभयो। जस्तो दर्ता गर्न जुन अप्ठ्यारा हुन्छ, समस्या हुन्छ, हामीले स्थापना गर्दा चाहिँ हामीलाई त्यस्तो खासै अप्ठ्यारो भएन। जस्तो हामीले संस्था स्थापना गर्दाखेरि चाहिँ हामी केही युवा साथीहरू भएको कारणले गर्दा हाम्रो पहिलो फोकस चाहिँ युवा साथीहरूमै थियो। तर युवाहरू सँगसँगै हामीले जुन समाजमा साना साना व्यापार व्यवसाय गरेर बसिराख्नु भएको हुन्छ हाम्रो कार्यक्षेत्रभित्रको त्यो साथीहरू पहिलादेखि नै हामीसँग इन्भल्भ सहभागी पनि हुनुहुन्थ्यो। हामीले उहाँहरूलाई लक्षित गरेर उहाँहरूको व्यापार व्यवसाय बढाउनको लागि हामीले मुख्य योजना बनाएका थियौँ र त्यही अनुसार हामी काम गर्दै गइरहेका छौँ।
हजुर, संस्थामा महिलाहरूको सङ्ख्या चाहिँ कति छ र पुरुषको सङ्ख्या कति छ?
महिलाहरूको सदस्य सङ्ख्या भन्नाले जस्तै हामीसँग जति पनि सेयर सदस्यहरू यहाँ आबद्ध हुनुहुन्छ करिब त्यसको एक तिहाई जति चाहिँ महिला सदस्यहरू हुनुहुन्छ।
पुरुष सदस्य
पुरुषहरू सदस्यको तुलनामा एक तिहाई मात्रै हुनुहुन्छ। कुल जति पनि हामीसँग सदस्यहरू हुनुहुन्छ तीमध्ये एक तिहाई चाहिँ महिला सदस्यहरू हुनुहुन्छ।
महिला हुनुहुन्छ। यदि यो संस्थामा आबद्ध कुनै पनि सेयर सदस्यको मृत्यु वा दुर्घटना केही भएमा चाहिँ यो संस्थाले के गर्ने गरेका छन् उहाँहरूको लागि?
जुन सेयर सदस्यहरू यहाँ आबद्ध हुनुहुन्छ, सेयर सदस्य मात्रै नभएर सेयर सदस्यको आश्रित परिवारमा पनि कुनै त्यस्तो दुःखद घटनाहरू भयो भने हामी समवेदना प्रकट गर्न जाने, होइन उहाँहरूको घरमा जाने र हाम्रो जुन यहाँ समितिबाट पास भएको छ एउटा केही राहत दिने, त्यो राहत लिएर हामी जाने गरेका छौँ।
राहतमा के दिने गर्नुभएको छ?
राहतमा हामीले उहाँहरूलाई केही पैसा फलफुलहरू यस्तो दिने गर्छ।
हजुर। अनि महिलाहरूको लागि चाहिँ यो संस्थाले कस्ता खालका योजनाहरू ल्याएका छन्? योजना भन्दाखेरि तालिमहरू हुन्छ महिलाहरूको लागि भनेर होइन, विशेष गरेर अब तिजको अवसर पारेर महिलाहरूलाई गर्ने कार्यहरू हुन्छन् संस्थाले, प्रोत्साहन स्वरूप नेतृत्व पक्षको लागि पनि केही हुन्छ, त्यो चाहिँ कस्तो गरेको छ यो संस्थाले?
यो संस्थाले जति पनि यहाँ आश्रित महिला सदस्यहरू हुनुहुन्छ, जस्तो उहाँहरूको लागि चाहिँ त्यस्तो स्पेसल तिज विशेष कार्यक्रम अथवा महिला विशेष कार्यक्रम भनेर त्यस्तो खासै कार्यक्रम चाहिँ सञ्चालन गरेको छैन। तर अब चाहिँ जस्तो यो जति पनि सहकारी छन्, अरू सहकारीहरूले गरेको देखेर चाहिँ हामीलाई पनि रहर लाग्दै गएको छ। त्यसैले यो वर्षदेखि चाहिँ तिज विशेष कार्यक्रम होइन, दसैँ तिहारमा महिलाहरूलाई अलिक स्पेसल फोकस दिएर उहाँहरूको लागि कार्यक्रम र हाम्रो यहाँ जति पनि काम गर्ने कर्मचारी हुन्छ प्रायः सबै महिला नै हुनुभएकोले यो वर्षदेखि चाहिँ हामीले उहाँहरूको लागि तिज विशेष, दसैँ तिहार विशेष केही गर्ने हामीले योजना राखेका छौँ। ज्येष्ठ नागरिक बालबालिकाको सन्दर्भमा भन्नुपर्दा चाहिँ हामीले अहिले भर्खरै हाम्रो सहकारी मार्फत बाल बचत योजना भन्ने ल्याएका छौँ, जसमा चाहिँ तपाईँको बालक उमेर जुन भन्छौँ हामी, जस्तो नेपालको ऐन कानुनले जति वर्षको उमेरलाई बालक भन्छ, त्यो बालबालिकाको नाममा खाता खोलेको खण्डमा 3 वर्ष खाताको योजना छ।
योजनामा?
3 वर्ष खाता खोलेको खण्डमा उहाँहरूलाई दैनिक 11% दरले ब्याज दिने र प्रत्येक वर्ष त्यो बच्चाको बर्थडेमा एउटा केक उपहार दिने हामीले योजना अगाडि सारेका छौँ। जुन दिन उहाँको बर्थडे पर्छ, बर्थडेको एक दिन अगाडि इन्फर्म गर्नु पर्यो र भोलिपल्ट आउनुहुन्छ अफिस टाइममा, उहाँले आफ्नो छोरा छोरी जसको नाममा खाता खोल्नुभएको छ बाल बचत भनेर, त्यसबाबत प्रत्येक वर्ष 3 वर्षको खाता हुन्छ, तिनैचोटि प्रत्येक वर्ष बर्थडेको दिन उहाँलाई हामीले बर्थडे केक उपहार दिने योजना अगाडि सारेका छौँ। तपाईँको ब्याङ्क र सहकारी दुवै आर्थिक कारोबार गर्ने, दुवै रुपियाँ पैसासँग सम्बन्धित कारोबार गर्ने भए पनि ब्याङ्क र सहकारीमा चाहिँ तपाईँको धेरै कुरामा फरक छ। जस्तो सहकारीमा के हुन्छ, जति पनि आबद्ध हुन्छन् सबै सेयर सदस्य हुन्छन्, सबै सेयर सदस्य भइसकेपछि उनीहरूको हैसियत पनि त्यहाँभित्र समान हुन्छ होइन। जस्तो कुनै पनि कार्यमा, जस्तो सहकारीमा के हुन्छ, तपाईँको एक व्यक्ति एक भोट, जस्तो एक कार्यकाल म भयो भने अर्को कार्यकाल पनि मै हुन्छु, त्यसमा स्योर छैन, अर्को कार्यकाल म नहुन पनि सक्छु। संस्था राम्रो हुँदै जान्छ, तपाईँको त्यहाँको सेयर सदस्यहरू पनि राम्रो हुँदै जान्छ। सहकारीको सिद्धान्तै हुन्छ एकलाई अनेक, अनेकलाई एक, भनेको एउटा सहकारी सबै सेयर सदस्यको लागि र सबै सेयर सदस्य एउटा सहकारीको लागि। तर ब्याङ्कमा चाहिँ तपाईँको यस्तो छैन। ब्याङ्क चाहिँ तपाईँको कम्पनी ऐन अन्तर्गत हुने भएकोले त्यहाँ चाहिँ एक सेयर एक भोट हुने भएकोले जसको ज्यादा सेयर हुन्छ, जसको बढी बोलवाला हुन्छ, जो बढी पैसावाला हुन्छ उसको पकडमा ब्याङ्क जान्छ र जति पनि नाफा कमाउँछ त्यो नाफा कमाएको पैसा पनि सीमित व्यक्तिको हातमा जान्छ। तर सहकारीमा के हुन्छ भने जति नाफा कमाए पनि नाफा बाँड्ने बेलामा केलाई हेरिन्छ भन्दा कारोबारलाई हेरिन्छ। तपाईँको उसले जति सेयर लगानी गर्छ, सेयर लगानीको 15% भन्दा ज्यादा उसले बोनस पाउँदैन। त्यहाँभन्दा बढी नाफा कमाएको पैसा के गर्ने भन्दा त्यो संस्थासँग जो बढी कारोबारमा छन्, जसले बढी कारोबारमा गर्छन्, त्यो कारोबारको आधारमा उनीहरूलाई त्यो पैसा बाँड्ने भएकोले तपाईँको सहकारी र ब्याङ्कमा तपाईँको कारोबारमा पनि सजिलो छ। पछि जुन नाफा कमाउँछ नाफा पनि उहाँहरूले ज्यादा भेट्नुहुन्छ जो कारोबारमा संलग्न हुन्छ। तर ब्याङ्कमा के हुन्छ, जति नाफा कमाए पनि त्यो नाफा के हुन्छ, जसको ज्यादा सेयर छ उसको भागमा जान्छ। अनि तपाईँको सहकारीले के पनि गर्छ भने सदस्यहरूलाई एबिसी तिनवटा ग्रेडमा छुट्याउँछ।
हजुर हजुर
एउटा सेयर मात्रै हाल्ने, एउटा सेयर हाल्ने बचत गर्ने, अर्को सेयर हाल्ने बचत गर्ने ऋण पनि कारोबार गर्ने।
हजुर
तपाईँको जसले तिनटै कारोबार गर्छ सबैभन्दा ज्यादा नाफा उसको भागमा पर्छ, किनभने सेयरको 15% पनि भेट्छ बढी नाफा कमाएको खण्डमा, अनि 15% भन्दा ज्यादा जुन नाफा कमाउँछ त्यो नाफा संरक्षित पुँजी फिर्ता कोष भन्छ, त्यसमा हालेको हुन्छ, त्यो चाहिँ कारोबारको आधारमा बाँड्ने भएको त्यो पनि उसले पाउँछ।
हजुर
जसले सेयर मात्रै हाल्छ स्लिपिङ हुन्छ, उसले सबैभन्दा थोरै नाफा भेट्छ। यसमा के छ, समानता पनि छ। अवश्य पनि जहाँ धेरैजना आबद्ध हुन्छन् त्यहाँ असन्तुष्टि, अलिकति तपाईँको द्वन्द्व त जहाँ पनि हुन्छ होइन।
हजुर
यो हुँदाहुँदै पनि हामीबिच जति पनि आश्रित सेयर सदस्यहरू छन्, आश्रित ग्राहकहरू छन्, जसले कारोबार गर्छन्, उहाँहरूको असन्तुष्टि हटाउनको लागि हामीले के गर्ने गरेको छ भने नयाँ नयाँ योजनाहरू अगाडि सारेको छौँ, जसले गर्दा त्यहाँबाट उहाँहरूले पनि प्रतिफल लिन सक्नुहोस् होइन। अनि उहाँहरूको जुन गुनासो हुन्छ सुन्ने र त्यो उहाँहरूको जे गुनासो आउँछ त्यो हामी समितिमा राख्छौँ, समितिबाट छलफल हुन्छ, अनि छलफल गर्दा उहाँहरूलाई के गर्दाखेरि फाइदा पुग्छ त्यो हामी उहाँहरूसँग फेरि इन्ट्रेक्सन गरेर हामीले यसो गरेको छौँ है भनेर उहाँहरूलाई सूचना प्रवाह गर्ने काम गरेको छौँ।
जसले गर्दा जति असन्तुष्टिहरू धेरै आउँदै आउँछन् त्यसलाई हामी बिस्तारै बिस्तारै हामी जो जो यो समितिमा छौँ, जो जो अहिले हामी जस्तो सहकारी भन्ने बित्तिकै धेरैजना व्यक्ति भयो भने चलाउने व्यक्ति भनेको सीमित हुन्छन्, समितिले चलाउनु पर्ने हुन्छ, कर्मचारीले चलाउनु पर्ने हुन्छ, कस्टमरहरूले जुन आउँछन्, ग्राहकहरू आउँछन्, सदस्यहरू आउँछन्, जुन गुनासो यहाँ राखेर गएको हुन्छन् त्यो गुनासो चाहिँ हामी सुन्छौँ अनि त्यसको निराकरण के गर्दा हुन्छ त्यतातिर हामी लागिरहेका छौँ। सहकारी हामीले स्थापना गऱ्यौँ होइन, अब हामी पनि सहकारीमै एज अ समितिको मान्छे भएर जागिर खाएर जागिर जस्तो तलब लिएर हामीले काम गरेको छैनौँ।
हजुर।
हामी पनि आफ्नो क्षेत्रमा काम गर्ने भएकोले हामी 24 घन्टा यहाँ एभाइलेबल हुँदैनौँ। त्यो नहुने भएकोले जति पनि गुनासाहरू हुन्छन् यहाँ सुनाउनुहुन्छ कर्मचारीहरूलाई, उहाँहरूले हामीलाई त्यसलाई फरवर्ड गर्नुहुन्छ। अनि त्यो गरिसकेपछि अब कतिपय केसहरू जुन जटिल आइपऱ्यो भने यहीँबाट तुरुन्तै फोन गर्छ, हामी तुरुन्तै आउँछौँ, तुरुन्तै त्यसको समाधान गर्ने गरेका छौँ।
अनि यहाँलाई चाहिँ के लाग्छ, यो जस मैले आफूले यो पद सम्हालेपछि, जुन तपाईँले अहिले यो उपाध्यक्षको पद सम्हालिराख्नु भएको छ, उपाध्यक्षको पद सम्हालेपछि यो संस्थाको लागि के उदाहरणीय काम गरेको छु जस्तो लाग्छ?
म यो संस्थामा उपाध्यक्ष पदमा रहिरहँदाखेरि मैले यो संस्थाको लागि जस्तो मैले उपाध्यक्ष भएर के गर्नुपर्नेछ, जस्तो हामीलाई जुन विनियमले हाम्रो संस्था चलाउने जुन विनियम हुन्छ, सहकारी ऐन 2048 हुन्छ, सहकारी विनियम 2049 हुन्छ, नियमावली 2049, अनि सहकारीको जुन अहिले मापदण्ड 2068 जुन आएको छ, त्यो मापदण्डले एउटा उपाध्यक्ष भएर संस्थामा जे जे काम कर्तव्य अधिकार दिएको हुन्छ त्यो सम्पूर्ण काम कर्तव्य अधिकार चाहिँ म मेरो तर्फबाट पुरा गर्ने प्रयास गरिरहेको छु।
हजुर। अब यी संस्थामा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के छन् जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
सुधार गर्नुपर्ने कुराहरू भन्दाखेरि जस्तो हामी यहाँ यही भवन जुन भवनमा अहिले यो कार्यक्रम छायाङ्कन भइरहेको छ यसैको ठिक मुनि सटरमा थियौँ हामी।
हजुर। हजुर।
त्यो सटर हामीलाई अलिकति सानो भएको फिल भयो, त्यही भएर हामी एक स्टेप माथि यहाँ आएको छौँ 3-4वटा कोठा लिएर। यो लिनुको कारण चाहिँ के भने हामी अलिक व्यापक रूपमा जाउँ, हामीसँग जुन लगानी गर्ने थोरै सेयर सदस्यहरू छन्, सेयर सदस्य पनि अलिक बढाउँ, पैसा पनि बढाउँ, अनि नयाँ नयाँ बचतका योजनाहरू, ऋणका योजनाहरू ल्याउँ र जति पनि हामीसँग आश्रित सेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूको जीवनस्तर पनि उकासौँ भनेर हामी नयाँ नयाँ योजना ल्याउने तर्कमा छौँ र त्यसको लागि हामी जति पनि यो टिमवर्क छौँ, टिमवर्क काम गरिरहेका छौँ।
हजुर। अब भविष्यमा चाहिँ आउँदो समयमा चाहिँ के सोच छ संस्थाको, कहाँसम्म पुग्ने, जस्तो कृषि क्षेत्रलाई चाहिँ समावेश गर्न सकेको छ छैन यो संस्थाले, र अनि भविष्यमा चाहिँ कहाँसम्म पुग्ने सोच छ?
तपाईँको यस्तो हुन्छ, तपाईँको सहकारी ऐनले के भन्छ भने सहकारीलाई पनि विभिन्न प्रकारमा बाँडेको छ होइन। ती विभिन्न प्रकारमध्ये हाम्रो सहकारी चाहिँ विशुद्ध बचत तथा ऋण सहकारी भएकोले हामीले कृषि क्षेत्रमा, अरू तपाईँको दुग्धको क्षेत्रमा, उपभोक्ताको यो किराना पसलहरूको क्षेत्रमा काम गर्न नपाउने भएकोले हामीले चाहिँ के गर्ने गरेको छ भने बचत जति पनि आश्रित सेयर सदस्यहरू छन्, यहाँ आबद्ध सेयर सदस्य छन्, उहाँहरूबाट बचत उठाउने होइन, सेयरको पैसा उठाउने र त्यो पैसा उहाँहरूमाथि नै लगानी गरेर त्यसबाट केही पैसा ब्याज स्वरूप लिएर सुलभ दरमा ब्याज लिएर संस्था पनि अगाडि बढाउने र उहाँहरूको व्यापार व्यवसाय पनि अगाडि बढाउने। र विशुद्ध बचत तथा ऋण सहकारी संस्था भएको कारणले अन्य क्षेत्रमा खुलेर काम गर्न नपाइने भएकोले यो बचत तथा ऋणकै क्षेत्रमा जस्तो रेमिटेन्सको काम गर्ने योजना छ हाम्रो होइन। अनि तपाईँको माइक्रो फाइनेन्स हुन्छ, गाउँ गाउँमा जाने अनि ग्रामीण महिलाहरूको समूह बनाउने, समूहमा सरल दरमा ऋण प्रवाह गर्ने अनि गाउँमै गएर पैसा उठाउने, जसले गर्दा उहाँहरूको पनि जीवनस्तर सुधारियोस्। जस्तो हामीले ऋण दिँदाखेरि विभिन्न उद्देश्य राखेर दिन पाउँछौँ, तर कृषि भनेर स्पेसली कृषिको काम गर्न, स्पेसली उपभोक्ताको काम गर्न, स्पेसली दुधको काम गर्न नपाउने भएको कारणले यही भित्र रहेर हामीले चाहिँ जति पनि सेयर सदस्य यहाँ आश्रित छन् उहाँहरूको कोही न कोही विदेशमा हुनुहुन्छ, पैसा पठाउनुहुन्छ, पैसा किन अन्यत्र पठाउने, पैसा हाम्रैमा होस्, यहीँ जम्मा हुन्छ, आवश्यकता परेको बेलामा निकाल्नुहुन्छ, जम्मा भएको पैसामा ब्याज पनि पाइन्छ। त्यही हिसाबले हामीले रेमिटेन्सको कारोबार र तपाईँको निकट भविष्यमा यदि हाम्रो टिमवर्क लागि पऱ्यो भने यो माइक्रो फाइनेन्स लघुवित्त भन्छौँ, गाउँ गाउँमा गएर समूह बनाउने त्यो काम गर्ने योजनामा छौँ।
दर्शकवृन्द, भर्खरै हामीले यस संस्थाका उपाध्यक्ष नगेन्द्र अधिकारीसँग कुराकानी गऱ्यौँ संस्थाको बारेमा र उहाँले हामीलाई संस्थाको बारेमा धेरैभन्दा धेरै जानकारी दिनुभयो र अझ पनि बढी जानकारी लिनका लागि हामी यस संस्थाका अरू सेयर सदस्यहरूसँग कुराकानी गर्नेछौँ र यहाँलाई जानकारी दिनेछौँ। हेर्दै रहनुहोला एरिना टेलिभिजन।
दर्शकवृन्द, स्वागत छ कार्यक्रम हाम्रो सहकारीमा। अघि भर्खरै हामीले यस संस्थाका व्यवस्थापक नगेन्द्र अधिकारीसँग कुराकानी गरेका थियौँ र संस्थाको बारेमा अझ बढी जानकारी लिनका लागि अहिले हामी आइपुगेका छौँ यस संस्थाका व्यवस्थापक मुना पराजुली बस्नेतसँग कुराकानी गर्नका लागि। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ।
हाम्रो खातामा मात्रै सीमित छैन, हामी खातालाई मात्रै प्राथमिकता दिँदैनौँ। खाता बाहेक हामीले कम्प्युटर सिस्टममा माइक्रो ब्याङ्कका डाटा लिङ्क हालेका छौँ। त्यसको माध्यमबाट पनि अब कलेक्टरहरूको मार्फतबाट पनि पासबुकहरू हामीले दिएको हुन्छ। पासबुकको मात्रै आधार नगरी महिना महिना दिनमा पासबुक चेक गराएर कम्प्युटरमा भएको डाटा अनुसार मात्रै उहाँहरूले पेमेन्ट पाउनुहुन्छ। कम्प्युटरमा हामीले डाटा लिङ्क हालेर हाम्रो सफ्टवेयर मार्फतको डाटा लिङ्क तयार गरेको हुन्छ। त्यो डाटाको आधारमा मात्रै हामीले पेमेन्ट गर्ने हुन्छ। पासबुकको आधारलाई भन्दा पनि बढी हामी कम्प्युटरमा जति ब्यालेन्स हुन्छ उहाँहरूले हेरेर चेक गरेर पासबुकको मान्यताको आधारमा भन्दा पनि हामीले कम्प्युटरमा महिना महिना दिनमा पासबुक चेक गराएर उहाँहरूले आफ्नो ब्यालेन्स बुझ्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ कम्प्युटर प्रविधिको माध्यमबाट गरिएको छ पासबुकहरूकोमा।
हजुर, महिना महिनामा चाहिँ भन्नुभयो होइन, अब त्यो प्रत्येक व्यक्तिहरू आएर महिना महिनामा आफ्नो पासबुकको रकम चाहिँ प्रत्येक व्यक्ति आएर हेर्नको लागि सम्भव होला त?
हजुर, सम्भव नहुने टाइममा भनेको उहाँहरूकोमा मार्केट कलेक्सन गर्न जो जानुहुन्छ उहाँहरूलाई पासबुक महिनामा एकचोटि हामीले पासबुकको पछाडि पनि लेखिदिएको छ, महिनामा एकचोटि पासबुक चेक गराउनुहोस् अनि मात्र आफ्नो ब्यालेन्सबारे ढुक्क हुनुहोस्, नत्र भने त्योभन्दा उताको पैसाको हामी जवाफदेही हुने छैनौँ भनेर हामीले पासबुकमा लेखिदिएको छ। त्यस्तो भएको हुनाले कलेक्टरलाई पासबुक दिएर आफू आउन असम्भव भएको खण्डमा कलेक्टरलाई पासबुक दिएर उपलब्ध गराइदिन सक्नुहुन्छ।
हजुर, बजारबाट चाहिँ यहाँ व्यवस्थापकसम्म चाहिँ कतिका गुनासाहरू आइपुग्छन्?
अहिलेसम्म चाहिँ त्यति धेरै गुनासो आइपुगेको छैन। अहिलेसम्म राम्रै भइरहेको छ। गुनासो त्यस्तो साह्रो ठुलो समस्याहरू आएको छैन, सबै समस्या समाधान भएर गइरहेछ।
जस व्यवस्थापकसम्म गुनासा नआइपुग्नुको मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ? होइन भनेदेखि त साना साना गुनासाहरू पनि हरेक यो सहकारीमा त सबैलाई थाहा हुनुपर्ने कुरा हुन्छ नि त, व्यवस्थापक समक्ष चाहिँ आइ नपुग्नुको कारण चाहिँ के होला?
मेन भनेको व्यवस्थापक मार्फतमा आइपुग्नुको कारण भनेको मभन्दा मुनि जुनियर जो हाम्रो संस्थामा कार्यरत हुनुहुन्छ उहाँहरूले नै सम्झाएर गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ व्यवस्थापक समक्ष त्यति आइपुग्नुहुन्न।
हजुर, यो संस्थाको बारेमा केही भन्न चाहनुहुन्छ?
अब अहिले हाम्रो संस्था सामान्यतया भन्ने हो भने सानै छ। हाम्रो सानै पुँजीबाट हामीले लगानी गरेका छौँ। विगतका दिनहरूमा हामीले राम्रैसँग फस्टाएर आफ्नो जस बजार मार्केटहरू राम्रोसँग लगानी गरेर राम्रो तरिकाले जाने भन्ने हाम्रो योजना छ।
यो संस्थाले ऋण दिँदाखेरि चाहिँ बिना धितोमा दिने गरेको छ या धितोमा दिने गरेको छ? ग्राहकहरूलाई के कसरी ऋण उपलब्ध गराइरहेको छ?
यो संस्थाले चाहिँ तपाईँको ऋण दिँदाखेरि जस्तो केही लिमिटसम्म चाहिँ बचतको सीमालाई हेरेर बिना धितो व्यापारीहरूको लागि स्पेसल्ली जो यहाँ सेयर सदस्य हुनुहुन्छ र उहाँहरूको व्यापार व्यवसाय छ, त्यो व्यापार व्यवसायको लागि छोटो अवधिको 3 महिना 6 महिना अवधिको ऋण चाहिँ बिना धितोमा र 50,000देखि 1 लाखको सीमामा दिने गरेको छ बिना धितो। र अर्को चाहिँ तपाईँको धितोमा पनि दिने गरेको छ।
धितोमा ऋण दिँदाखेरि धितो चाहिँ के राख्नुपर्ने हुन्छ संस्थाको लागि चाहिँ?
धितो भन्नाले अब धितो त सबैतिर राख्ने कुरा एउटै हुन्छ, त्यही घर जग्गा हुन्छ होइन।
हजुर
तर धितोको अलावा हामी के हेर्छौँ भने उहाँको आय स्रोत के छ, जस्तो यहाँबाट ऋण लिइसकेपछि उहाँले त्यो ऋणको सदुपयोग केमा गर्नुहुन्छ र त्यसबाट उहाँले कमाएर हामीलाई तिर्न सक्नुहुन्छ कि हुँदैन, त्यो चाहिँ बेसिक कुरा हेर्छौँ। अनि त्यस पछाडि हामी अनि उहाँको ऋणको सीमालाई हेरेर उहाँको घर जग्गा के छ, स्थिर सम्पत्ति धितो राखेर ऋण दिने गर्छौँ।
हजुर, अनि बजारमा चाहिँ अहिले यो कतिसम्म लगानी भएको होला? यो संस्थाले चाहिँ बजारमा जुन ग्राहकहरूलाई लगानी गरेका रकमहरू छन् त्यो कतिसम्म चाहिँ लगानी भएको होला?
यो संस्थाले बजारमा लगानी गरेको जम्मा रकम भनेको बजारबाट उठ्न बाँकी रकम
हजुर, जम्मा रकम बाँकी रकम चाहिँ होइन, जम्मा टोटलै रकम कति चाहिँ लगानी गर्नुभएको छ?
टोटल लगानी हामीले गत आर्थिक वर्षमा करिब करिब 50 लाख जति गरेको थियौँ होइन।
हजुर
जस्तो हाम्रो संस्था केही युवा साथीहरूको र सानो पैसाले सुरु गरेको भएकोले र हामी यसमा खुल्लो रूपमा सहकारीलाई नै ठुलो बनाउने नभएर खालि सेयर सदस्यको हितमा मात्रै काम गर्ने भएकोले र थोरै पैसाले मात्रै सुरु गरेको भएकोले करिब करिब गत वर्ष हामीले 50 लाख जति लगानी गरेको थियौँ।
हजुर
धितोमा र बिना धितोमा गरेर होइन।
हजुर।
र यो वर्ष चाहिँ हामी त्यसलाई त्यसको सीमालाई केही बढाउने हामी प्रयासमा छौँ।
हजुर। यी लगानी गरेका रकमहरू चाहिँ 100% असुल हुन्छ भन्ने के ग्यारेन्टी छ संस्थालाई?
100% ग्यारेन्टी त तपाईँको काहीँ पनि हुँदैन, तर पनि जस्तो के भने सहकारीमा चाहिँ के हुन्छ भने जो यहाँबाट ऋण लिन्छन् त्यो यस संस्थाको सेयर सदस्य हुनुपर्छ।
हजुर। हजुर।
सेयर सदस्य भइसकेपछि ऊ यस संस्थाको मालिक पनि हो। अनि आफै मालिक भइसकेपछि आफ्नै संस्थाको पैसा खाने मान्छे कमै हुने भएकोले होइन, सहकारीको सिद्धान्त चाहिँ के हुन्छ, 100% ऋण उठ्छ, तर तीमध्ये केही केही त अब निक्लिहाल्छन् होइन, त्यसमा केही पर्सेन्ट हाम्रो पनि छ, नभएको होइन, यो सबै संस्थाको नै हुन्छ।
हजुर। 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 हजुर।
त्यो अनुसार हाम्रो पनि त्यत्रो धेरै चाहिँ होइन, केही पैसा चाहिँ हाम्रो पनि त्यो नउठ्ने कन्डिसनमा छ, त्यही पनि हामी त्यसलाई निरन्तर कोसिसमा छौँ होइन।
हजुर।
सायद त्यो उठ्न पनि सक्छ, केही पैसा चाहिँ सायदै उठ्दैन पनि होला।
हजुर। अनि कतिपय बजारमा त यस्तो हल्ला सुनिन्छ होइन, सहकारी संस्थाहरूले चाहिँ यस्तो ग्राहकहरूको पैसाहरू चाहिँ असुल गर्ने अनि एकमुष्ट रकम भइसकिसकेपछि चाहिँ संस्था नै उठिदिने, त्यस्तो पनि भइरहेछ।
त्यो
अनि यो सूर्योदयमा चाहिँ त्यस्तो विश्वास गर्नुपर्ने र ग्राहकहरूले चाहिँ पैसा जम्मै गरिराख्नुपर्ने अनि उहाँहरूले चाहिँ सहकारीमाथि विश्वास गरिराख्नुपर्ने, यो सूर्योदयमाथि विश्वास गरिराख्नुपर्ने र यो सूर्योदयले चाहिँ ग्राहकलाई विश्वास दिन के काम गरेको छ?
यस्तो हो, जस्तो तपाईँले भन्नुभएको कुरा सही हो। बजारमा जुन हल्ला छ, हल्ला होइन यथार्थ कुरा हो।
हजुर।
तपाईँको भर्खरै पनि मैले सुनेको यो झुम्कातिरको कुन एउटा संस्था तपाईँको सेयर सदस्यको पैसा लिएर फरार भएको छ अरे होइन। तर सूर्योदयलाई नै चाहिँ विश्वास गर्नुपर्ने अथवा सूर्योदयले चाहिँ ग्राहकलाई विश्वास दिने एउटै मात्रै कारण के हो भने हामी यहाँ जति पनि सेयर सदस्यहरू छौँ, स्टार्टिङ बजारको संस्थापक सेयर सदस्यहरू, संस्थापक सेयर सदस्यहरू सबै यहीँ इटहरीकै स्थानीय व्यक्तिहरू हुन् होइन, र स्थानीय स्तरमै अन्य पेसा व्यवसाय गर्दै गरेका व्यक्तिहरू हुन् होइन। जस्तै यहाँ जति पनि आश्रित छन् यो सहकारीसँग सम्बन्धित नभएर सहकारीमा चाहिँ उब्रेको केही समय दिने र बाँकी समय आफ्नै पेसा व्यवसाय गर्ने भएकोले तपाईँको यहाँको पैसा जति पनि हुन्छ यही संस्थामा युज हुन्छ, उहाँहरूले पर्सनल काममा कमै युज गर्ने भएकोले यो संस्था चाहिँ 100% विश्वसनीय छ। संस्थाको पैसा यहाँको संस्थापकहरूले नचलाएको कारणले जब संस्थाको पैसा संस्थापकले चलाउन थाल्छन् त्यसपछि संस्थापकले नतिर्ने कन्डिसन आउँछ अनि मात्रै सहकारी भाग्ने क्रम सुरु हुन्छ। तर यहाँको चाहिँ जति पनि संस्थापक छन् यहाँबाट ऋण लिएको पनि छैनन् र ऋण नलिने खालका पनि छन्।
हजुर। हजुर।
भनेको आफ्नै पेसा व्यवसाय आफ्नै रोजगार भएकोले सूर्योदय चाहिँ बजारमा तपाईँको विश्वसनीय छ भन्ने मलाई लाग्छ।
हजुर। यो ऋण संस्थाहरू डुब्ने मुख्य कारण चाहिँ बजार प्रतिनिधिबाट भएको पनि कति ठाउँबाट कुरा निस्के होइन।
हजुर
अब पैसा उठाइदिने बजार प्रतिनिधि नै हराइदिने, त्यो हुनाले पनि संस्था कति डुबी पनि रहेका छन् होइन।
हजुर,
अब यहाँहरूले को चाहिँ यहाँ भएका कर्मचारीहरू बजार प्रतिनिधिहरूमाथि विश्वास के कारणले र कसरी गर्नुहुन्छ?
यस्तो हो, यहाँ जति पनि तपाईँको बजार प्रतिनिधिहरू काम गर्छन्, बजार प्रतिनिधिहरू पनि प्राय प्राय स्थानीय नै छन् होइन। स्थानीय कुनैबाट तपाईँको रिकमेन्ड भएर आएका कर्मचारीहरू छन्। अनि त्यही माथि हाम्रो संस्थाले के गर्ने गरेको छ भने तपाईँको आज पैसा उठायो भोलि ल्याएर संस्थामा बुझाउनु पर्यो, भोलि बुझाएन भने उसलाई फोन जान्छ, इन्क्वायरी हुन्छ किन नबुझाएको, के कारणले नबुझाएको, जसले गर्दा पैसा यहाँ बजार प्रतिनिधिहरूको पैसा नियमित रूपमा आउने भएकोले हाम्रो बजार प्रतिनिधिबाट चाहिँ त्यस्तो कुनै ऊ छैन, गुनासो छैन।
गुनासो छैन। हजुर। पुँजीतर्फ र दायित्वतर्फको विवरण चाहिँ दिन सक्नुहुन्छ हामीलाई?
तपाईँको पुँजीतर्फ चाहिँ हाम्रो पुँजी भनेको जस्तो सानो हाम्रो भर्खरै अब चाहिँ अलिक फुल्ली टाइम दिएर अलिक सहकारीलाई अलिक ठुलो स्तरमा लैजाने हाम्रो सोच भएकोले अब चाहिँ हामी पुँजीलाई विस्तार गरेर गत वर्ष हाम्रो करिब 15 लाख जति पुँजी भएकोमा यो पुँजीलाई हामीले बढाएर अब करिब 25 देखि 30 लाखको हाराहारीमा पुर्याउने होइन। जुन लगानी 50 लाख भएको थियो 50 लाखलाई बढाएर हामीले लगभग 1 करोडको हाराहारीमा पुर्याउने।
हजुर।
अनि जुन बचत सङ्कलन छ हाम्रो करिब करिब एक जस्तो 60-65 लाखको हाराहारीमा जुन बचत सङ्कलन भइरहेको थियो त्यसलाई पनि हामीले 1-1.5 करोड पुर्याउने लक्ष्य राखेका छौँ र त्यही अनुसार हामी काम गर्दै गइरहेका छौँ।
दर्शकवृन्द, आज हामीले यो सहकारी संस्थाको बारेमा धेरैभन्दा धेरै जानकारी दिने प्रयास गरेका छौँ र हामी सफल पनि भयौँ होला भन्ने आशाका साथ अर्को साता अर्को सहकारी संस्थाको बारेमा फेरि जानकारी दिने प्रतिबद्धताका साथ आजको लागि म लगायत क्यामेरामा विनय हमाललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ सन्ध्या।